यसो नधकेल्नु भनेको के आदेश आयो?
ल, यहाँहरू सबैलाई नमस्कार छ। नारायण बहादुर पहराई समेतको जाहिरले नेपाल सरकार वादी र प्रतिवादी रवि लामिछाने भएको सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा नेपाल सरकारको तर्फबाट पूरक अभियोग पेश भई प्रतिवादीको बयान समेतका कार्यवाही थुनछेक आदेश आइसकेको छ। मैले थुनछेक बेहोराको थोरै बेहोरा मात्रै पढ्छु। आज आदेश के आएको छ भने मिसिल संलग्न तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मुनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 बमोजिम रु 1 करोड नगद धरोट जेठा जमानत वा शर्तरहित अनकन्डिसनल बैंक ग्यारेन्टी दिएमा लिई तारिखमा राख्नु, सो बुझाउन नसकेमा कानुन बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न स्थानीय कारागारमा पठाउनु भन्ने आदेश भएको छ। अहिलेलाई यति नै हो। यसको मुख्य आदेशको बेहोरा यति नै।